हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दयालु स्वभावका थिया, मन थ्यो भौतै शुद्ध, नवौं अवतार विष्णुका हुन् भगवान गौतम बुद्ध। ज्ञानको ज्योति फैलाइदियो जगतैमा सारा, बुद्धै हुन् एसियाका चम्किरन्या तारा। लुम्बिनीको कपिलवस्तु जन्म लिबर, संसारैमा ज्ञान पुगायो भगवान बनिबर। दुःख हटाउन सकिनो छ इच्छाको नाश गरी, इसाई उपदेश दिया हुनाले यै संसारभरि। कोही इच्छा इसालै हुना पुरालै नहुन्या, त्यै इच्छा हुन् मानसलाई भौती दुःख दिन्या। इच्छाको नाश गर्यो भण्या दुःख पन हटन्छ, जो खोजन्छ सत्य बाटो अगाडि बढन्छ। संसारैमी सबैलाई पापबाट हटायो, धर्म बाटोलै उनले सबैलाई धेकायो। बुद्धको देश भणिबर यै देशलाई चिन्नान, संसारमी भौती ठाउँमा बुद्धलाई मान्नान। बुद्धको जन्मभूमि पवित्र हो ठाउँ, संसारैमी चिनाइदियो नेपालको नाउँ। राहुल र यशोधरा एकला पाडेर, 29 वर्षमै गया दरबार छाडेर। तपस्या गद्दाकी उन बोधगयामा गया, 6 वर्ष तपस्या गरी भगवान बुद्ध भया। जन्माइदे धरती आजी बुद्ध जसो चेलो, पै हुन्या हो कठै लाडी यै देशको भलो, पै हुन्या हो कठै लाडी यै देशको भलो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। गौतम बुद्ध जयन्ती भोल अर्थात् जेठ 4 गते गौतम बुद्ध जयन्ती पड्यो रे तसैसँग सम्बन्धित रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। आज लगै 8 बजीबर 40 मिनटसम्म यसरी है गीत संगीत सुणाउला, सँगै बस्दिया। दयालु स्वभावका थिया, मन थ्यो भौतै शुद्ध, नवौं अवतार विष्णुका हुन् भगवान गौतम बुद्ध। प्रेमराज पन्तजीको रचना थ्यो, अजयमेरु गाउँपालिका 6, नेउली सुन्दर बस्ती डडेलधुरा बठै लेखिराइथ्यो। बुद्धै हुन् एसिया चम्किरन्या तारा शीर्षकमी उनरै रचना पढबर आजको कार्यक्रमको दार लगै उगाड्या। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई, बुद्ध जयन्तीका उपलक्ष्यमी आफ्नो रचना पठाइबर हुक्का चिलिमलाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। ज्ञानी गौतम बुद्ध शीर्षक राखबर भोलका गौतम बुद्ध जयन्तीका उपलक्ष्यमी डम्मरी भट्टजीको एक रचना छ। पाली डडेलधुरा पहाडको घर, चिपुर केलाडी माइत, मालको ठेगाना लेख्या थिएन। बुवाको नाउँ शुद्धोधन, आमा मायावती, सिद्धार्थ गौतम जन्म्या खुसी भया अति। वैशाखको शुक्ल पक्ष पूर्णिमाका दिन, शुद्धोधन र मायावतीको खुसी भयो मन। ठाउँको नाउँ लुम्बिनी रैछ, जिल्ला रूपन्देही, सिद्धार्थ गौतम बालक जन्मेका त्यहीँ। आजभन्दा 2600 अगाडिका वर्ष, शुद्धोधन र मायावतीका मनमै छायो हर्ष। सातै दिनमै त्यो खुसी त गयो परलोक, मायावतीले एकै चेलो जन्माइन कोख। आमा भन्न पाइन पायो, दुखी रैछन् बुद्ध, दया मया खानी भैछन्, मन भैछ शुद्ध।
आमा मरी स्वर्गीलोक बुवा मात्रै रया, बुवाले लै अरिहाल्यो आमाइको झो माया। सिद्धार्थको ब्या भइगयो 16 वर्षमा, यशोधरा रानीसित बसिया हर्षमा। पुगी गया 26 वर्ष जन्म्या राहुल छोरा, सिद्धार्थ र यशोधरा सुल्टा पड्या होरा। एक दिन घुम्दाकी गैछन् बाटा हिट्या बेला, रोगी बुढो मर्या मान्स पडी गैछन् फेला। तिनलाई धेकी सिद्धार्थको मन भयो बैराग, मुक्ति कस्याँ पाउना भणी हिया पडी आग। 29 वर्ष हुइयाँ सुख सयल त्यागी, सिद्धार्थ निसी गया घर बठै भागी। हिट्टा हिट्टा पुगी गया राजमहल छाडी, भारतका गया ठाउँ पिपला बोटमणि। तसै पिपल बोटमणि बोध ज्ञान पायो, बोधगया ठाउँ भणी प्रचार प्रसार भयो। सिद्धार्थको तैदिनबटी गौतम बुद्ध नाम फैली गयो संसारभरि, असल अर्यो काम। रोगी गरिब दुखीमाथि सबले दया अद्दु, बुढो भई रोगी भई अवश्यै छ मद्दु। कसैको लै माल सामान नल्याउनु चोरिबर, निसाफ अद्या भगवान छन् बसेका हेरिबर। नानो तिनो कुरामै रिसाउन नहुन्या, रिस निकाल्या बानीले हो आफ्नै शरीर खान्या। यिनै हुन् अर्ती गौतम बुद्धका मुखका, कभै आउन्या सुखका दिन, कभै त दुःखका। मर्या चेलो बोकीबर एक आमा आइन, जीवित अद्दाइ बुद्धसित ठुलो बिन्ती लाइन। आमाको मुटुको टुक्रा बिकालै मर्याको, भगवान बुद्धले लै पछुता अर्याको। एकै चेलो ती आमाको त्यही पनि मरियो, दुखै दुखले ती आमाको हृदय भरियो। भगवान बुद्ध सोच्छ पस्या कस्याँ दिनौ मुक्ति, निकालिहाल्यो भगवानले एक इसी जुक्ति। आमा तम आब भौतै जन अर चिन्ता, मलाई लाग्यो तम्रो चेलो छनै छ जिन्दा। संसारका सुख दुख बठै आरामले सिरैछ, तैब्यौ जाउन एक काम अद्दु पड्डे भैछ। मान्स नमर्याको घरको चाइन्या हो तोडो, तम जा तोडाकी खोजी कण्ण बना दडो। तोडो खोज्जाइ ती महिला गाउँ गाउँ गइन, नमर्याको घरको तोडो नपाई हैरान। तोडो पायो सबै घर नमर्याको काइन, रिताई हात ती महिला फर्कीबर आइन। कोइ अगाडि कोइ पछाडि कोइ बुढो कोइ बालो, मरेका सबैका घर लगाई पालो पालो। इति नानो चिज लगै भेटायैन भणी, फर्की गइन बुद्धतिर मनमी दिक्क माणी। संसारका दुःख सुख सबैले भोग्दुइ हो, दुखी मान्सले दुखी मान्स सबैलाई तक्दुइ हो। जन्म्या पछा मरिजानु अगाडि पछाडि, जिउन्याले सहनु पड्ड्या दुःखलाई लछाडी। यिन सबै कुरडी हुन् प्रकृतिका हात, सम्झी गइन दुखी आमा बुद्धकी त्यो बात, सम्झी गइन दुखी आमा बुद्धकी त्यो बात। डम्बरी भट्टजीको रचना। पाली डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई ज्ञानी गौतम बुद्ध शीर्षकको रचना पठाइबर सहयोग गरिदिया हुनाले। भोल गौतम बुद्ध जयन्ती, तसै उपलक्ष्यमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान।
नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ। रेडियो महाकाली कञ्चनपुरमी उत्पादन हुन्या, बन्या, तयार हुन्या यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। भोल बुद्ध जयन्ती पडी, तसै उपलक्ष्यमी वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले भगवान अवतार बुद्ध संसार भयो शुद्ध शीर्षक राखबर लेखिराइछ। बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजी आफ्नो 81 वर्षको उमेरमी लगै हुक्का चिलिमलाई साहित्यिक रचना पठाइराख्दान, देउडा गीत पठाइराख्दान, खुबै मेहनत अरबर खुबै मज्जाका रचना लगै। 81 वर्षका वरिष्ठ देउडा साहित्यकारको रचना सुण कति आनन्दको छ। आजभन्दा 2500 वर्ष पहिलाकी हो बात, शुद्धोधन महामाया राजा रानी साथ। भगवान रूपी छोरा जन्म्यो कुलमा दीपक, राजपाटको माया त्यागी भगवानको सेवक। राजदरबार छाडीबर एकान्त ठाउँ रोजी, झुटो हो संसार यो त ज्ञानको अड्डा खोजी। दुई दिनको रंगमञ्च इसोइ हरान्या हो, मर्यापछि यो शरीर चितामा जल्न्या हो। भणिबर दरबार छाडी गया ज्ञानका खोजी, केही नखाई जंगल पस्या बनी गया जोगी। हिट्टा हिट्टा पुगी गया गयाकी पिपल, पिपल चौतारी थियो मनमोह शीतल। गयाजीका पिपलमा बसी अर्यो ध्यान, बल्ल तल्ल 12 वर्षमा पाइहाल्यो ज्ञान। ज्ञान पाई प्रचार अर्यो लाखौं बन्या चेला, एक गाउँको धनी मान्स अरन लाग्यो हेला। एक दिन छहारीमाई चेला वरिपरि बसिरया भिक्षु चेला बुद्धलाई घेरी। लट्ठी टेकी धनी मान्स कलियो नजिक, औँलो ठाडो अरिबटी गाली अर्यो झिक्क। तै मान्सले गाली दिन्ज्या बुद्ध हाँसी गया, बुद्धलाई हाँसेको धेकी झिक्क गाली अर्या। दुनियाँनलाई जोगी बनाई खुपै हाँसी रैछै, दुनियाँका चेला समाई खुपै रमिरैछै। पचापच गाली अरी त्यो मान्स गइगयो, तै मान्सकी गाली सुणी एक चेलो उठिग्यो। तै मान्सले गाली अर्यो, हजुर केइ नबोल्या, तति गाली सुणिबर मात्रै हाँसिरह्या। जैसित जे चिज हुन्छ उसोइ चिज दिन्छ, तैसित अज्ञान थियो गाली मात्र दिन्छ। चेलाको यो कुरा सुणी बुद्ध भण्ण पस्या, तै मान्समा ज्ञान नाइथी अज्ञानमा फस्या। तैसित बोल्याको भया वाद विवाद हुन्थ्यो, अज्ञानले भरिया मूर्ख सद क्याकी हुन्थ्यो। गाली दिन्या मान्स पनि मनमनै सोचन्छ, इति गाली दिया मुइले झिकझिक हाँसुन्छ। भुणिबर पस्तानु छ, फर्की घर आउँछ, माफ अर मुलाई भणी पाउ सुमाइरुन्छ। अज्ञानले मान्सलाई अन्यौलमा पाडुन्छ, जब मान्स ज्ञानी हुन्छ, समाजमा बसुन्छ। अज्ञान छाडी ज्ञानमा आयौं, तमलाई धन्यवाद, तम्रो गाली माफ भयो, बस हमरा साथ। गाली गद्द्या मान्स लगै खुसीले हाँसिग्यो, बुद्धको आशीर्वाद पाई चेलो भई बसिग्यो। गौतम बुद्ध भगवान भया संसारभरि ज्योति, आफ्नो ज्ञानको पोको देश विदेशमा पोखी। जै ठाउँ गौतम जर्मिग्या त्यो त ठाउँ हो शुद्ध, हम मान्सौनकी गराइले हुनलाछ अवरुद्ध। जाँतिर बुद्धका आँखा ताइँतिर उज्यालो, याँ जन्म्या गौतम बुद्ध जाँ भयो अनारो। जाँसम्म बुद्धका पाइला वाइँ शान्तिका छाइला, याँ जन्म्या गौतम बुद्ध याइँ छ खैला बैला। जाँ जाँ बस्या बुद्ध आसन ताइँ धर्म वासना, याँ जन्म्या गौतम बुद्ध धर्मको वास्ता नाइ। जाँ लायो बुद्धले डिठ वाइँका मान्स सेठ, याँ जन्म्या गौतम बुद्ध याइँ छन् भोका पेट। जाँ पायो बुद्धले ज्ञान ताइँ छ ठुलो धर्म, याँ जन्म्या गौतम बुद्ध इसा के भ्या कर्म। वैशाख पुन्यौ जन्म भैछ उसै पुन्यौ ज्ञान, उसै पुन्यौ गौतम बुद्ध अवतार भई मर्यान। जन्म मरण ज्ञान प्राप्ति वैशाखी पुन्यौमा, उदि गया बौद्ध भगवान विश्व समाजमा। लुम्बिनी तिलौरा कोट जन्मी गया बुद्ध, बौद्ध अवतार भगवान भया संसार भयो शुद्ध, बौद्ध अवतार भगवान भया संसार भयो शुद्ध। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले भगवान अवतार बुद्ध संसार भयो शुद्ध शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो। भोल बुद्ध जयन्ती तसै उपलक्ष्यमी लेखिराइथ्यो रचना। हम कोइ लगै रचना एक दिन पैल्ली सुणाउना हो, ताकि कैयौँ मान्सलाई अब बिसर्या लगै हुनान, फाम नपडे लगै हुन्छे, यो सुणबर एहे भोल रैछ लाउ भन्ने लगै याद आउँछे। रे तै विषयमी केही औतिर कार्यक्रम लगै कसैका केही तय होइसक्दान, केही न केही फरक त अवश्य पडन्छ। तै कारणले हम एक दिन पैल्ली रचना सुणाउना हो। तम लगै कोही समसामयिक रचना पठाउन चाहन्छ भने पछाडि 2-4 दिन पैल्ली पुग्दै अरिबर पठाइदिया, हमलाई सुणाउनैकीलाई सजि हुन्छ। अरे समयमी सुण्यो भने पछाडि तैको आनन्द लगै अलग प्रकारको आउँछ। आज हम देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दा हो। एक रचना छ, भौती लामो रचना लेखिराइथ्यो महेश दत्त पाण्डेजीले, 294 गीत थ्या उनरा रचनामी। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवन बठे लेखी पठाइराइथ्यो जरकाल पाण्डेको इतिहास भणबर। अब यो इतिहासको आखिरी पान्नो छ, यही पान्नामी थोक्काइ गीत छन्, त्यो लगै सुणाइहाल्नु तमलाई। अपुरै होइरहेछ, कैयौँ मित्रलाई पुरा सुन्ने इच्छा लगै लागिरह्या हुनो हो। उनले यही पैल्लीको सुणाएको आखिरी हरफ सुणाउ। हजुरका कृपाले प्रभु मेरा सब छनोइ छ, तम्रो नाम जपन्छु प्रभु मन तृप्त हुनोइ छ। अगाडि लेखिराइछ, मेरा शाखा सन्तान छन्ज्या तनलाई दिया चैन, दृष्टि दर्शन रक्षा गर्या औरू केही माग्गैन। तेरा शाखा सन्तानलाई मेरी छाया देउलो, तेरा कुलको निचो शिर कभै नाइ हुन देउलो। तथास्तु भुणबर पीठमा पाँचौंलाई छाप हाण्यो, 7 दिनसम्म गोल्या बुबलाई ग्वाल्लेकैमा राख्यो। सतौं दिन बाघमा चढाई गोइचडा पुगाइछ, तुलसी पौणो पुगाया ठाउँ बुबले लै बनाइछ। तैपैतिर पिठी नाङ्गो कसै नाइ धेकुन्थ्या, दिनदिनै खाना के खान्ज्या धोती ओढी खान्थ्या। गोल्या बुबका एक्कै चेला धौल्या बुबु भया, बुवाई जसा भक्त थिया तन गोइचडाइ रह्या। मुइ अब सुनाउँदो भया धौल्या बुबकी बात, गोल्या बुबलाई छाप दिएका तनुइ सिद्धनाथ। धौल्या बुबमा कामी गैछन् छापका धामी भया, गोइचडा धौल्या बुबसित सुक्या माल रया। धौल्या बुब गोइचडा बसी भुइँसा लै पालन्थ्या, ठौर ठौर इजर खणी लिखु लाई राखन्थ्या। काठकी कठ्याकोल बनाई लिखुलाई पेलुन्थ्या, माण लाहे गुड खानाकी आफ्नी मौ बोलाउन्थ्या। एक दिन सुक्या मालका सँग इसी कथन भैछ, खुदेउडा है सुक्या माल क्याप टिपी लैगैछ। दिन करी बितिरैथ्या, एक दिन इसो भैछ, दिनभर लिखु पेली छन एक ताउलो रसाइछ।
माणला है धौल्या बुबकी सप्पै मौ आयान, दैमाणौ है सुक्या मालकी मौलै बोलायान। बुबले गुड पका भन्छ तन सुक्या माल खाइ, मुइ सन्या पाठपूजा गरी पकाउनो छु खानाइ। इसो भणी धौल्या बुबु हात गोडा धोइगया, सुक्या माल गुड पकाउनाइ खुद्याउडाइनी रया। धौल्या बुबले खाना पकाई सुक्यालाई बोलाइछ, खुद्यौडा झाइबरे हेर्यो, सुक्या त नाइ रैछ। उन दिन जंगल थ्यो भौतै, बाघ लै लागुन्थ्या, ठुला ठुला बाघ हुन्थ्या, मान्स लगै खान्थ्या। सुक्यालाई बाघले खायो भणी रुन पसिछन्, धौल्या बुबले तन सप्पै खाइ जन रो भणिछन्। ध्यान दृष्टिले विचार गरी ताखाइ हेद्दाखेरी सुक्यालाई ग्वाल्लेक लैग्या था पाइछ कुरडी। सुक्याले केदारज्यूको सच्चा दर्शन पाइछ, 7 दिनसम्म सुक्या माल जागर सिकाइछ। गोल्या बुबलाई छापमी ल्याकी ठौरखाइ पुगाइछ, आब तोइमा मुइ काम्या हुँ भणिबर बताइछ। 3 दिन केदारका थात तुइ जागर गायै, 3 दिन निङला सैनी जागर गायायै। सतौँ दिन तसै खुद्यौडा बागमा ल्याइबर खिती गैछन् केदारका दूतसँग आइबर। धौल्या बुबु सुक्या माल एकान्तमा लैग्या, कि भयो क्या भयो भणी सप्पै कुरा सोध्या। ग्वाल्लेक भयाकी बात सुक्याले बताइछ, कसैखाइ जन भुणे भणी बुबुले सम्झाइछ। उन दिन तेपल्या जनै माल राठ हालन्थ्या, धौल्या बुबका सँग बसी चाकरी गरन्थ्या। तैपैतिर धौल्या बुबले सुक्या माल कन छैपल्या जनै हाल दियो, दियो दीक्षा पन। तैपैतिर सुक्या माल कामी वीणा बस्या, वीणा बसी देउदेउताकी पञ्जनी लै गर्या। केदारैका धामी भया माल तसै पाछा, केदारज्यूले छाया दियो मनका थिया सच्चा। तैपछा जागर लै गाया केदारका थात, आब म लेख्खो छु धौल्या बुबुका वंशज।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता र जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगामेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काहीँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
यो व्यापारिक बढाउलो थ्यो। महेश दत्त पाण्डेजीको जरकाल पाण्डेको इतिहास भणी लेखी पठाएको रचना सुणाउना थ्यौं। तैपछा जाँगर लै गाया केदारका थात, आब त लेख्खो छु धौल्या बुबुका वंशज। तैपैतिर धौल्या बुबुका तीन चेला होइगया, जेठा शिव, करण, माइला जयराम, कान्छा भया। शिव बुबुका सन्तान सप्पै गाड बाटी हन, करण बुबुका सन्तान जति मल्ला घरी हन। कान्छा बुबु जयरामका थलौर्या हुन् सब, माइला बुबु करणका कुरा लेखौ आब। करण बुबुका पनि तीन चेला होइगया, जेठा डुण्या, माइला कामदेव, वामदेव, कान्छा भया। वामदेवका एकै चेला चन्द्रदेव भया, चन्द्र बुबको जन्म हुन्ज्याइ वामदेव मरिगया। मेरो लै जन्मनु भयो चन्नर बुबका कोल, प्रतिक्रिया पठाइदिया केइ भयाले भुल। चन्द्रदेव मुल्या भया, बुवा मरिगया, आमाले पाल्याका रैछन्, आफ्ना कोइ नाइ भया। होइगैछन् 45 वर्ष, ब्या गद्दु सक्यैन, गरिब थिया तनरा कन्या कसैले दियैन। नोहाटी भट्टका घर कन्या खोजी हाल्यो, नोहाटीले 61 रुप्या चेलीका भुँडी माग्यो। 60 रुप्या खोजिलै गैछन् बर्याँ तैका दिन, 1 रुप्या देउताको टिको छाडलो भणिकन। नोहाटी पण्ना रैछन् गढी जगन्नाथ, 1 रुप्याकी बेली तखाइ भैछ ठुली बात। नोहाटी जोरको रैछ 1 रुप्याकी बेली, बर्याँ त रोक्दिछ तखाइ भोडा पुगाई चेली। पाण्डे लै बलियाइ थिया हेरान हेर्यान, कबसम्म रोकलै भणी तखाइ नाइ छाड्यान। अषाढको मैना थियो घर रोपाइँ गरन्थ्या, बेहुला रे बामुनै छाडी पर्भात घर आउन्थ्या। तसोइ गद्दा गद्दाइ तखाइ 7 दिन होइगया, नोहाटी के गरिकन चेल नदिन्या भया। एक तिख्या दाइनो रे दमाउ, एक तिख्या बाउहाणी, लैग्याकी बर्याँ त रोक्छ 1 रुप्या नछाडी। नोहाटीका घरखाइ दमाउ घोप्टियाको रैछ, नोहाटीकी नौकान्नी गोठ पर्सो हाल्लु गैछ। गोठ है पर्सो हाली भाइरखाइ पुगाइछ, घोप्टियाका दमाउ धेकी नौकान्नी रिसाइछ। मनमनै गाली दिछ यिन्नी कर्चा भणी, पर्सो हाल्या कुटो समाई दमाउ माथि हाणी। दमाउ बठे रगत आइछ तन दमाउ उड्यान, दमाउ उडी अग्गासमा फनफन नाच्यान। भितर रैथ्या नोहाटी पण्ना पाठपूजा गद्दा थ्या, पर्भात्तै हडमुन्डो धोई शालिग्राम पुज्जा थ्या। शालिग्रामको जल ल्याई भाइरखाइ आयान, माफ गर केदार भणी बिन्ती लै लायान। बिन्ती लाइछ माफी माग्छ केदार ज्यूसित, ऐलै चेली बोलाइ ल्याई ब्या गर्दिनौ भणिछ। भट्ट ज्यूले बिन्ती लाइछ दमौ नाच्चा रया, उन्ज्याइ मान्सु भोडा लगाई चेली बोलाइ ल्याया। खालका पर्छाया भट्ट बामुन रैछन, सतां दिन चन्नर्या बुबको ब्या लै गरिछन। तैदिन भयाका कुरा सप्पै कन बताई, बर्यात घरी घर आइछन् बेहुला बेहुली ल्याई। आउन्या बेला खेतालाका घरखाइ पुग्यान, तत्यखाइ पुगन्या बेला दुई स्याल बस्यान। ओ भट्टजी यिन स्यालले कि भाका बोली छ, बर्यातिनले जान्ना छौ त लौ बता भणिछ। चन्नर्या पाण्डेका घर दानागिरी होइझाउ, नोहाटी भट्टका घर जम्माइ सिन्नो पड्लौ। बामुनलाई रिसाइ रैथी इसोइ भुण्यो भणिछ, खेतालाका गैर धान गोड्या बैनले सुणिछ। धान गोड्डाइ गोडारिनले बर्यातिन सोधिछ, कि गर्याला पाण्डे राठौ तमले इसो भणिछ। बर छ तति सयानो कन्या तति नानी, पिपलको बोट सारी झाया होइजाली हुनखानी। तै खड्कका रुख खाइछ बोट पिपलको, लेकुटो ल्याई सारिझा तेरा निकोइ होलो। तसै खेतालाका गैर गडाका चालैन, ब्याका दिन पिपल सारी बुबु घर आइछन। अषाढका टुप्पा बुबु दन्काउनाकी गया, घाँगर काटी तै पिपल बाड हाली आया। तैपछा चन्द्रदेव बुबका तीन चेला होइगया, मनोरथ गंगादत्त कान्छा सर्त्या भया। जेठा बुबु मनोरथ गाउँका मुख्य भया, माइला बुबु गंगादत्त धामी पण्ना भया। गंगा बुबमा देउता काम्या छापका धामी भया, बुढा केदार सिद्धनाथ भगवतीलै पुज्या। हिराचनसित लडी छातीमा गोली थाप्या, लडाइँ गरी गोइचडालै आफूनी बनाया। छाती छोडी गोली हाणन्ज्याइ मेराइ गोइचडामा, गोइचडा सिद्धनाथ उब्ज्या उनराइ पालामा। तैपैतिर गंगा बुबका चार चेला होइगया, सग्राम जेठा मनोरथ मानध्वज रे रैसिया। जेठा दुईका केइ नाइ रया, कान्छा दुईका छन, मानध्वजका कुलमा जन्म्यो बड्डा बज्या हुन। तैपछा मानध्वज बुबका दुई चेला जन्मिया, जेठा रघुनाथ कान्छा बुबु लीलाधर भया। रघुनाथ बुबका तीन चेला भ्या, रामदत्त हुन् जेठा, धर्मानन्द माइला हुन कमलापति कान्छा। धर्मानन्द मेरा बुवा पाण्डेका कुलमा, मेरो लै जन्मन भयो गोइचडाइ ठौरमा। पाण्डेयकी इतिहास लेख्या मेरा दिनसम्म, बाँकी रैग्यो देउदेउताको ल्याइ आउँलो जम्मा, बाँकी रैग्यो देउदेउताको ल्याइ आउँलो जम्मा। महेश दत्त पाण्डेजीले जरखाल पाण्डेको इतिहास भणबर लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवनबठे। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमलाई लगै धन्यवाद हुक्का चिलिमलाई सँगै बसबर सुण्दिया हुनाले। भोल 8:05 मी भेटघाट अरला रे कुरडीकानी अरला, उज्यासम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।